चलचित्र रोल नम्बर 1 लाई हामीले भर्खरै हलमा गएर हेरेर आएका छौँ। चलचित्र हेरिसकेपछि अब चलचित्र साँच्चै नै कस्तो छ त? यो फिल्म होइन बच्चाहरूलाई देखाउँदा कतिको उपयुक्त होला, फिल्मले कतिको धमाका मचाउला, फिल्मभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, एक एक केलाएर होइन दुधका दुध पानीका पानी यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। र फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ भन्ने जुन चर्चा छ नि, के साँच्चै नै गर्ला त? आज रिलिजको दोस्रो दिनमा कति कलेक्सन गर्न सक्ला, कस्तो छ आजको अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ सर चलचित्र रोल नम्बर 1 हेरिसकेपछि होइन एउटै वाक्यमा भन्नुहोस्, फिल्म कस्तो लाग्यो तपाईँलाई?
चलचित्र रोल नम्बर 1 हेरिसकेपछि म तपाईँलाई एउटै वाक्यमा भन्न चाहन्छु, यस पैसा वसुल मुभी, पैसा वसुल मुभी एकदमै डेन्जर भनेर भन्न पनि मिल्दैन, एकदमै कबाड भन्न पनि मिल्दैन। जस यतिको फिल्मलाई पैसा वसुल फिल्म भन्नुपर्छ। राम्रो छ, जस सँगै परिवार विशेष गरी बालबच्चालाई चाहिँ देखाउनै पर्ने फिल्म हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ फिल्मभित्र रहेका राम्रा पक्षका बारेमा।
ओके सर,
राम्रा पक्षका बारेमा होइन एक एक कुरै केलाएर भन्नुहोस्, के के छन् राम्रा पक्षहरू?
राम्रा पक्ष विषयमा चर्चा गर्ने हो भने सबैभन्दा पहिलो त कथावस्तु एकदम राम्रो छ। शिक्षाको महत्त्वलाई देखाइएको छ, विशेष गरी शिक्षामा पनि आफूभित्रको क्षमतालाई बुझ्नुपर्छ भन्ने कुराको जुन जोड दिएको छ नि, ओ कोठामा 3 घन्टाको परीक्षाले मात्रै एउटा व्यक्तिको क्षमतालाई निर्धारण गर्न सक्दैन, यो हरेकले बुझ्नुपर्ने कुरा हो होइन।
जस पढाइ मात्रै शिक्षा होइन भन्ने कुरो देखाएको छ होइन?
पढाएर मात्रै पनि हुँदैन, हरेक कुराहरू आफ्नो क्षमतालाई चिन्नु पर्यो, त्यो क्षमता अनुसारले काम गर्नु पर्यो होइन। हरेक मान्छे फरक फरक हुन्छ, उसको क्षमता अनुसारले आफ्नो क्षमतालाई चिनेर आफूलाई चिनेर चाहिँ उसले अगाडि बढ्यो भने जीवनमा सफलता हासिल गर्छ भन्ने शिक्षा यो फिल्मले दिन खोजेको छ, जुन अत्यन्त राम्रो शिक्षा हो भनेर भन्न सकिन्छ। जस कथावस्तु राम्रो छ है, कथावस्तु अब पिताको सङ्घर्षलाई देखाइएको छ, एकदमै राम्रो छ। जस पढाइ मात्रै होइन, सिप पनि ठुलो कुरा हो। आजकल यो जिपिए मात्रै धेरै खोज्छन् प्यारेन्ट्सहरूले होइन, यो प्यारेन्ट्सहरूको यो कुरालाई पनि अलिकति हामीले पूर्ण रूपमा नकार्न त मिल्दैन, तर पनि जस जिपिए मात्रै ठुलो कुरो होइन, स्किल चाहिँ ठुलो कुरा हो भन्ने कुरा चाहिँ यो चरित्रको कथावस्तुले देखाएको छ, त्यो एकदमै राम्रो। त्यसपछि अर्को भनेको सिनेमेटोग्राफी पनि एकदमै राम्रो छ, जुन भाइब्सहरू यसो हेर्दाखेरि पुरै पूर्णबहादुरको सारङ्गीको झल्को दिन्छ है। सेभेन सिज इन्टरटेनमेन्टले बनाइसकेपछि त अब यो फिल्ममा पूर्णबहादुरको सारङ्गीको भाइब्स आउनु अब त्यो नौलो कुरो होइन, अब त्यही फिल्मको मेकरहरूले बनाइसकेपछि जस पूर्णबहादुरको सारङ्गी के अर्कै भर्जन हेरेको जस्तो हल्का फिल चाहिँ आउँछ है, त्यस्तै टाइपको एउटा भाइब्स यताउताहरू त्यस्तै छ, लगभग मिल्छ त्यो चाहिँ। सिनेमेटोग्राफी एकदम राम्रो लाग्यो। त्यसै गरी बिजिएमको पक्षहरू पनि एकदम राम्रो छ, इमोसनल बिजिएम यताउता राम्रो एड गरिएको छ। त्यसै गरी यता तपाईँले क्लाइमेक्सको पक्ष हेर्नुहुन्छ भने पनि अन्तिम क्लाइमेक्सले तपाईँलाई एकदमै रुद्रघन्टी तपाईँको रोकिदिन्छ, अलिकति भयो भने तपाईँको आँखाबाट आँसु ट्वाप्प चाहिँ यसले झारेर छोड्छ, त्यो चाहिँ हो है। त्यो पनि एउटा मलाई राम्रो लागेको। र गीत सङ्गीतको पाटो पनि एकदमै राम्रो राम्रा गीतहरू पनि छन्। जस समग्रमा हेर्दाखेरि स्टार्टिङदेखि इन्डिङसम्म बोर नहुने खालको इन्टरटेनिङ एउटा क्याप्टिभेटिङ मुभी छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। तपाईँले धेरै नै गफ लगाउनु भयो। अब भन्नुहोस्, तपाईँलाई होइन फिल्म हेर्ने बेलामा केही चित्त नबुझेका कुरा छन् कि?
होइन सर, गफ चलाएको होइन है, फेरि रियल कुरा हो। चित्त नबुझेको कुराहरू केही भन्ने हो भने अलिकति मलाई कमेडीको पाटो अझै एक्स्ट्रा भइदियो हुन्थ्यो जस्तो फिल चाहिँ भएको है।
कमेडी चाहिँ अलिक छैन नि है?
कमेडी चाहिँ लगभग शून्य बराबरै छ कमेडी होइन, अलिकति भएन यो चाहिँ। हुन त हामी अब बच्चाको साथमा गएका थियौँ होइन, अब बच्चाहरूले पनि यसो इन्टरटेन गर्थ्यो नि त कमेडी होइन, त्योहरू पनि भइदिएको भए अझै राम्रो हुन्थ्यो। र अर्को कुरा अझै यो कथावस्तुलाई अझै पावरफुल तरिकाले केही अलि अझै स्ट्रङ स्टोरी भइदिएको अझै हुन्थ्यो कि, जुन एउटा पूर्णबहादुरको सारङ्गीमा एउटा थियो नि, जुन डक्टर बन्ने सपनाले होइन, डक्टर बन्छ लास्टमा होइन, कस्तो बवाल टाइपको स्टोरी देखाएको छ नि।
स्ट्रङ
हो त्यस्तै शिक्षा र सिप दुइटैलाई सन्तुलनको स्थितिलाई अझै बढी जोड दिएको भए अझै स्टोरी अझै पावरफुल के, एउटा सामान्य तरिकाले चाहिँ इन्डिङ गरे जस्तो देखिएको छ होइन। अझै हो एउटा स्ट्रङ क्लाइमेक्स चाहिँ अलिक भएन कि, सामान्य तरिकाको क्लाइमेक्स छ कि, त्यो चाहिँ अझै मलाई अलिकति थोरै चित्त नबुझेको।
क्लाइमेक्स पनि अझै डेन्जर पावरफुल होइन?
अब मैले एक्सपेक्टेसन सायद धेरै गरेर पनि होला होइन, पूर्णबहादुरको सारङ्गीको एक्सपेक्टेसन मैले गरेको थिएँ, तर त्यो लेभल चाहिँ अलिक मैले मिट भएको मानिनँ। यो फिल्म चाहिँ हिट सुपर हिटसम्म हुनुपर्ने फिल्म हो, तर ब्लकबस्टरै हुन्छ अनि एकदमै डेन्जर चाहिँ पूर्णबहादुरको सारङ्गीकै रेकर्ड ब्रेक गर्ने खालको फिल्म हो भनेर त्यति साह्रो गफ लाउन मिल्ने खालको फिल्म चाहिँ अलिकति होइन सर।
सही हो, सही हो, सही हो। अनि के छ त आज तपाईँ होइन हलमा हेर्न जाँदाखेरि शनिबारको दिनमा उपस्थिति कस्तो थियो, बच्चाहरू कतिका थिए होइन, र कति कलेक्सन गरेर आज दोस्रो दिनमा ल भन्नुहोस्।
अब यस्तो सर, आज जाँदाखेरि चाहिँ बच्चाहरूको उपस्थिति राम्रै थियो है, लगभग लगभग ठुला मान्छेहरू पनि आफू सिङ्गल आएका थिएनन् कि, आफ्नो बच्चालाई साथमा लिएर आएको थियो। यो चाहिँ एकदमै राम्रो कुरा है, बच्चालाई हेराउनु पर्ने खालको मुभी हो यो। बच्चा, प्रत्येक बच्चालाई हेराउनु पर्छ होइन, उसले बुझ्नुपर्छ होइन, पढाइ सँगसँगै सिप पनि चाहिन्छ भन्ने कुरा उसले सानैदेखि बुझ्नु जरुरी छ। हो, यो कुरा चाहिँ एकदमै राम्रोसँग बुझाउँछ यो फिल्मले। र पक्कै पनि आज पनि त्यही उपस्थित देखियो। बच्चाहरू पनि लगभग लगभग 14-15 जना त बच्चाहरू थिए होइन, मातापिताहरू आफ्नो बच्चाको साथमा आएको थिए। यस राम्रै उपस्थित देखिएको थियो। हुन त बिहान एडभान्स बुकिङ हेर्दाखेरि अब लाली बजारको एकदमै धेरै बुकिङ थियो, पुरै रातो थियो होइन। अब तर त्यो अनुसारको मैले यता चाहिँ रोल नम्बर 1 को बुकिङ चाहिँ देखिनँ है। एक दुईवटा ठाउँमा देखेँ, जस्तै अब भक्तपुरतिर यताउता देखेँ, नत्र सबै ठाउँमा चाहिँ देखिनँ। त्यो हिसाबले आज कमाइ डेन्जरै गर्छ भनेर भन्न मिल्ने अवस्था पनि अलिकति मैले ठ्याक्कै भन्न सक्ने अवस्था देखेको छैन। तर पनि सायद on the spot ticket selling होला, यताउता होला, गर्दाखेरि 30-40 लाख त कमाउला नि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
अनि सर तपाईँले यो फिल्मलाई होइन 5मा कति स्टार दिन चाहनुहुन्छ त नि?
5मा स्टार दिनुपर्दा सर म यो फिल्मलाई ठ्याक्कै 4 स्टारसम्म दिन चाहन्छु सर, किनभने यतिको फिल्म सफल हुनुपर्छ, हुनुपर्छ। अब एकदम 5मा 5 स्टार दिनु मिल्ने खालको फिल्म चाहिँ छैन, तर पनि हेर्नुपर्ने एउटा बच्चाहरूलाई लिएर गएर, स्कुलका विद्यार्थीहरूलाई लिएर गएर देखाउनु पर्ने खालको फिल्म छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा चलचित्र रोल नम्बर 1 हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ यो फिल्म बब्बा लाग्यो कि लागेन त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन त्यससम्मको लागि have a good time, bye bye.
bye.